Hello, good morning everyone. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि अहिले चाहिँ काठमाडौँमा एकदमै धेरै चिसो बढिरहेको छ है। हजुरहरूकोतिर चाहिँ कस्तो के छ हैन? हाम्रो चाहिँ कन्टिन्युसली 3 दिन भइसक्यो हैन, पानी परेको परे परेको परे नै छ हैन। यस्तो पानी परेको कारणले गर्दा चाहिँ काइलाई आज स्कुल पनि पठाएको छैन हैन। काई र कायरालाई बल्ल बल्ल सुताएँ हैन। सो एकदमै टेन्सन तनावमा छु, किन भन्दाखेरि चाहिँ साथीहरू हैन, सङ्कल्प चाहिँ मोबाइल हरायो रे भनेर फोन आयो कि हैन, विकल्प दाइले गर्नुभएको है, मोबाइल हरायो भन्नुभएको छैन। हाम्रो चाहिँ अब अहिले यो सामानहरू लिन भनेर जानुभएको थियो कि सङ्कल्प, अनि त्यतिखेर अब गाडीमा छुट्यो कि के भयो है, मलाई चाहिँ एकदम तनाव लागिरहेको छ होइन, मोबाइल छुटेको भन्दै हुनुहुन्थ्यो होइन। सो साथीहरू त्यही नै हो, अहिले चाहिँ एकदमै धेरै चिसो बढेको छ, हजुरहरू चाहिँ एकदमै तातो न्यानो भएर बस्नु होला होइन। सो अब यस्तो तातो न्यानो चाहिन्छ, लुगा चाहिन्छ भने चाहिँ केडिया कलेक्सनलाई सम्झिनु होला होइन। सो अहिले चाहिँ हाम्रो चाहिँ केडिया कलेक्सनमा चाहिँ आमा के अरे के भन्छ ठुलोलाई पनि नभए, ठुलो मात्रै नभएर बच्चाहरूको पनि छ होइन, 5 वर्षसम्मको बेबीहरूको लागि पनि हुडी सेटहरू छ होइन। सो हजुरहरूले चाहिँ केडिया कलेक्सनलाई फलो गर्नु भएको छैन भने चाहिँ त्यहाँनिर हजुरहरूले फलो गरेर त्यहाँ अर्डर गर्न सक्नुहुन्छ होइन। यस्तो तातो पोलारको एकदमै न्यानो सेटमा चाहिँ आइसकेको छ। यो चाहिँ बेबीहरूलाई फिटिङ गराउन सजिलो हुने होइन, यति तलसम्मको चेन भएको होइन, यस्तो वाला सेट आइसकेको छ है। सो गाइस त्यही नै हो, अब पानी चाहिँ ननस्टप परिरहेको छैन। अब मोबाइल हरायो भन्दै हुन्छ, कहाँनिर हरायो, कहाँ छुट्यो, कसले, अब मान्छेहरू सबैजना राम्रो हुन्छन् भन्ने हुँदैन नि त, इमान्दार हुन्छ भन्ने हुँदैन होइन। अब कसले भेटायो मोबाइल, मेन त हराएपछि भेटाउँछ भने आशै छोड्दै पनि हुन्छ होइन। मोबाइल कसैले पनि अब भेटायो भनेर दिने खालको हुँदैन नि त, मान्छेहरू कस्ता कस्ता हुन्छन् है, तनाव लागिरहेछ। त्यही माथि पनि आइफोन, अब भिडियो फोटो खिच्ने मोबाइलै त्यही थियो होइन हाम्रो, अब यो लुगाहरूको होइन। अब मलाई त्यही तनाव लागिरहेछ साथीहरू, के गर्नु नहुने बेलामा सबैतिरबाट के के हुन्छ के के होइन। सो तनाव लागिरहेको छ साथीहरू होइन। काम गर्ने मोबाइल थियो, कति धेरै कन्ट्याक्ट नम्बर सबै सेवादेखि लिएर सबै त्यही मोबाइलमा थियो नि त। अनि यस्तो टेन्सन लागिरहेको छ कि अब कसले भेटायो कि के भयो होइन। मैले अब अघि नै फोन गर्दाखेरि अब मोबाइल हरायो त्यसमा ऊ खोजिरहेको छौँ भन्दै हुनुहुन्थ्यो है विकल्प दाइले। के के आइपर्छ कि जिन्दगीमा, के के आइपर्छ होइन, कति धेरै यो मान्छेलाई चाहिँ तनाव भन्ने चिज होइन, के के कुराको हुन्छ कि जिन्दगीको लाइफमा होइन, कहिले के कहिले के, यस्तै हो लाइफ भन्ने चिज होइन। अब एकैनास हुँदैन सधैँभरि होइन, कहिले के भइरहेको हुन्छ है। होप सो सामान मेरो चाहिँ के भन्छ सङ्कल्प चाहिँ मोबाइल भेटाइस् भन्ने चाहिँ आश गरिरहेको छौँ होइन। दिव्या भइरहेको जल्दी आऊ रे भाइ, भोक लागेर तनाव, भोक लागेर रिङ्गटा लागिरहेको छैन, आमामामा 3:30 भइसकेछ, भोक लागेर यस्तो गाह्रो भइरहेछ कि साथीहरू होइन। अब खाजा नि के खानु के खानु हुन्छ, अनि फेरि अब अहिले काम स्टार्ट पनि गरिरहेको छ, अनि त्यतातिर पनि अब गर्नै पऱ्यो हतार हतार होइन। अनि अब काइदिउलाई भर्खरै काइरालाई भर्खर सुताएको, उनीहरू सुताएपछि फेरि कामतिर पनि लाग्नु पऱ्यो नि त। अब खान थालेपछि के खाने भने जस्तो कि खाजा पनि होइन, खाजा बनाऊ खुवाऊ, त्यसोतिर टाइम पनि जान्छ फेरि। अनि तिनीहरू उठ्यो भने फेरि केही गर्नु पनि पाउँदैन, त्यो कारणले गर्दा चाहिँ फटाफट खाएर अनि के भन्छ के अरे फटाफट अब कामतिर चाहिँ लागौँ भनेर सोचेँ होइन। हिजो पनि हामीले 5 बजे खाजा खाएको कि साथीहरू होइन, यति भोक लागेर होइन, कहिले त दिउँसो खाजा खाइँदै खाइँदैन होइन, बच्चाहरूलाई खुवाऊ प्याउ गर्दै ठिक्क हुन्छ होइन। आफू चाहिँ खाना यादै नहुने कि, याद नहुने भएन, नभ्याउने कि, टोइलेट जानु त फुर्सद नहुने है साथीहरू, के भन्नु, काम पनि गर्नै पर्यो। अब काम नगरिकन बस्नु पनि मन नलाग्ने, काम गरेपछि पनि सास फेर्ने फुर्सद पनि नहुने, के गर्नु, गाह्रो छ केटी मान्छेहरूलाई। तिमी हो गाइस, दिव्या आइज अनुहार हेरि नसक्नु छ।
A few moments later.
धेरै थकित भयो साथीहरू, दुःख नगरे कहाँबाट सुख फल।
Thank you so much भेनाजु।
हामी चाहिँ यति पानी भिजेर होइन,
पानी परेर यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ साथीहरू, कुरै नगरौँ होइन।
पानी भिजेर काव्य दिव्या कामले काव्य दिव्याले काम पनि गर्छ साथीहरू।
सामानको भत्रको चाहिँ हाम्रो
यति धेरै बिजी भयो होइन, पानी परेको परे, यति धेरै पानी परिरहेको छ साथीहरू होइन। त्यो भोकाइरहेको थियो, thank you. यसमा त मेहनत पर्छ
मलाई यो मोमो हिजो फेरि यति मिठो लाग्यो होइन, अझै खान पाए पनि।
हिजो कति खाएँ मैले खानै पाएन
ट्याक्सीमा आउँदा आउँदै खाएको नि नभ्याएर पानी परेर, अनि पानी परेर बाटोमा अनि भोकले रन्थनेर अनि त्यहाँ बसेर खाऊँ भने टाइम छैन होइन, I have no time.
हो, कति भयो मोमो नखाएको पनि। यति आतुरको Busy साथीहरू, बच्चा लिँदै काम गर्नु पनि गाह्रो छ क्या साथीहरू।
So अनि त्यसपछिबाट
बच्चालाई बल्ल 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 सुताएँ मैले, झगडा गरेर गरेर झुक्कै
लुगामा चौलिस नि फेरि, लुगामा चौलिस नि फेरि
खानुभयो तपाईँले?
विकल्प खै त?
विकल्प उता हुनुहुन्छ। ए उहाँहरू चाहिँ पानीले लुत्रुक्कै भिजेर आइपुग्नु भएको छ होइन, हिँडे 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 हिँडे।
बिचरा हिँडेको हिँडेको हुन्छ कि उहाँहरू होइन। सो अर्को एउटा किन के भनौँ मलाई चाहिँ कति धेरैजनाले चाहिँ होइन हाम्रो युट्युबबाट नै फ्यामिलीहरू पनि कतिजना आएर चाहिँ होइन भिडियो हेर्छु भनेर हाम्रो सामानहरूलाई चाहिँ लिइरहनु भएको छ होइन।
धन्यवाद हजुरलाई नि।
हाम्रो चाहिँ साथीहरू जाडोको पोलार सेटहरू हो होइन। हजुरहरूको भिडियो हेर्छु भनेर यति धेरै माया गरेर होइन हाम्रो यो स्मल बिजनेसलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन। उहाँहरूप्रति चाहिँ एकदमै आभारी व्यक्त गर्दछु होइन। एकदमै thank you so much भन्न चाहन्छु होइन। सो यसरी नै माया गरिदिनु होला काव्या दिव्यालाई। यति धेरै भोक लागिरहेको छ साथीहरू, म चाहिँ खाएन, एकदम भोकले रन्थनेर बसिरहेको छु।
सो साथीहरू भोक लागेर रन्थनेर
बच्चा बच्चा बल्ल बल्ल काई दिउलाई काइरो काइरालाई सुताएर अनि कामतिर लागेको साथीहरू। दिव्या आइज है, सेलायो मोमो। दुःख नगरी सुख हुँदैन साथीहरू, अलिअलि दुःख त गर्नै पर्यो, बच्चाहरू सानै छन् भनेर नबसेर पनि नहुने रहेछ होइन, काम पनि गर्नु पर्यो। बच्चा
खाइस भ्याइस के गरिस् है, टोइलेट जानु गएको
न टोइलेट जानेको टुङ्गो छ, न साथीहरू खानेको टुङ्गो छ, के गर्नु।
टोइलेट पनि जान पाउँदिनँ हौ, के हो यस्तो, यो के हो।
आफ्नो पीडा देखाउने ठाउँ पनि यही युट्युब छ। हजुरहरूलाई पनि धेरै पीडा त देखाउँदैनौँ हामी, सकेसम्म खुसी सेयर गर्ने मान्छेमा पर्छौँ कि हामी चाहिँ होइन। त्यही भएर धेरै पीडा पनि नदेखाउँ, बिचरा फेस सेल्फी बनाइदिने होइन भिडियो हेर्दा हेर्दै भनेर।
हिजो होइन साथीहरू यस्तो भोक लागेन, यस्तो भोक लागेन, भात पनि थोरै खाइयो, काबेले नमिठो तरकारी पकाएकी अनि होइन थोरै खाना खाएँ, खास पनि फिलै भएको थिएन।
मैले एक महिनापछि पनि खाएँ होला हौ मोमो पनि।
अनि थोरै भात खाएको थिएँ, जाँदा जाँदै आफ्नो कोही कोही भोटो पेट कराइरहेको थियो। अब भोक भन्दा नि भोक भन्दा भोजन मिठो के भन्थ्यो काबे, भोक भन्दा नि काम मिठो भने जस्तो भएको थियो क्या साथीहरू।
खै काममा के भोक मिठो हो के भने हो जेसुकै
होइन भोक मिठो होइन, काम मिठो भएको क्या। अनि भाइ त हिजो 2 दिन भिजाभिजै हुनुहुन्छ, बिरामी भयो भने फेरि कसले हेल्प गर्ने होला है हामीलाई, मै दौडिनुपर्छ।
अब बच्चा हेर्ने मान्छे पनि छैन, फेरि बच्चाहरू बाहिर
मेन त स्कुटर हरायो कि, स्कुटर नहरायो त अब आफै दौडिन्थेँ, अनि अब स्कुटर पनि छैन।
त्यो पनि हो। अनि फेरि अब
लास्ट मिठो छ त।
मेरो छोरा उठ्यो, अब
अनि अहिले फेरि यति पानी परेको है, के पानी पऱ्यो होला यस्तो चिसो मौसममा नि है।
के गर्नु खै यो बेला नि यो पालि त कति पानी परेको आमा।
योपालि त लास्टै पानी पऱ्यो पऱ्यो। अनि मेन भनेको चाहिँ अहिले त्यो धान जसले धान रोप्नु भएको छ नि उहाँहरूलाई चाहिँ लास्टै गाह्रो भएको छ क्या, धान रोपाइ गर्नुहुनेहरूलाई चाहिँ।
के भयो तपाईँको मोबाइल साथी बिग्रेको
अनि ब्याड न्युज साथीहरू, सँगको भ्यान्सुको मोबाइल हराएर फेरि बाटोमा खोज्दा खोज्दा को शास्त्री धन्न एउटा मान्छेले के भन्छ भेटेर, अन्त चाहिँ भेटेर दिनुभयो, सोझो मान्छे पर्नुभएछ, उहाँलाई धन्यवाद।
हो? कोही कोही मान्छे त साँच्चै भगवान्कै रूप हुन्छ होइन।
भगवान्कै रूप लिएर आउनु भएको रहेछ, उहाँलाई मुरी मुरी धन्यवाद। हाम्रो काम गर्ने बाटो गरी खाने मेरो भनेकै त्यो मोबाइल थियो नि त, मोबाइल हराएको ठ्याक्कै फोन गरेर त्यो मान्छेले उठायो, अन्त त्यसरी धन्न दिनुभएको उहाँलाई thank you so much.
मोबाइल सोबाइल भेट्दा त मलाई पनि डर लाग्छ हो,
हाम्रो भिडियो हेर्नुहुन्छ भने चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद। भगवान्ले सबै तपाईँलाई हेरिरहन्
धेरै आयु दियोस् भन्नु।
हेरिरहन्, कुनै पनि दुःखमा कुनै पनि पीडामा हजुरले साथ दिइरहन् होइन। त्यही हो, अब के भन्नु। मोमो सेलाइ दाजु अब खाऊँ होला।
खानै पऱ्यो नि, छिटो खानु चाहिँ। मेरो त छोरा पनि उठ्यो,
अनि मोबाइल अब झरेर फुटेर बिग्रेर अनि फेरि सँग भ्याएको मोबाइल बनाउनु जानु भएको, अनि मोबाइल पनि बनी भन्दै हुन्छ।
खडेरी लाग्यो भने के के हुन्छ हुन्छ साथीहरू होइन। मेन चाहिँ होइन आइपर्छ नि आपतहरू चाहिँ, मतलब अब जस्तै दुःख पीडा भन्ने चिज हुन्छ नि, मतलब एकैचोटि सबै थोक हुन्छ कि, एकैचोटि पानी पर्नु, एकैचोटि सामान चाहिनु, एकैचोटि कस्टमरको अर्डर आउनु, एकैचोटि त्यही बेला सामान नआउनु होइन। Oh my God. अन्त त्यति बेला बच्चा हेर्नु, त्यति बेला फेरि बच्चालाई सुताउन हतार हुनु, खुवाउन हतार हुनु, त्यति बेला मेसेज गुटुङ आउनु, फोन पनि आएको आएको गर्नु। हिजो चाहिँ मेरो सिचुएसन भएको थियो मेरो।
मेन चाहिँ हाम्रो युट्युब फ्यामिलीले चाहिँ एकदम thank you so much भन्न चाहन्छु, किन
धेरैजना चाहिँ सपोर्ट गरिरहनु भएको छ होइन, धेरैजना लिइरहनु भएको छ कि।
युट्युबबाट हामीलाई हेरेर माया गरेर हामीलाई अर्डर गरेर एउटा विश्वास गरेर अर्डर गर्नुभएको छ होइन। अब I hope हजुरलाई मन पऱ्यो होला सायद होइन। हामी चाहिँ एकदम रिजनेबल प्राइसमा नै राखेको छौँ होइन साथीहरू।
अब हाम्रो घर उता नसरेसम्म चाहिँ यस्तै गोज्याङ हुन्छ कि साथीहरू, अब कहाँ कोठा लिने होइन। हामी चाहिँ अफिस चाहिँ बेचिदियौँ नि त, अब उता घर बनाएको भएर अफिस बेच्यौँ, अनि अहिले घरबाटै गरिरहेको छौँ नि त। अनि घरमा गोज्याङ हुने क्या, बच्चा भने यतै बच्चा यता छुट्टै पर्सनल कोठामा हुनु त छुट्टै हुँदैन। अनि अब घरमा चाहिँ छुट्टै एउटा काम गर्ने कोठा चाहिँ बनाउनु भनेर सोचिराखेको छौँ होइन, भिडियोको लागि, फोटोको लागि होइन।
लास्ट मिठो है अचार, यो चाहिँ धराको मोमो हो साथीहरू होइन, मिठो छ हौ।
धन्न सम्झिँदा त्यो भोक लागेको छ।
सन्देश ल्याउनुहुन्छ दिवस बेला
नत्र खाँदै नखाइकन बसिन्थ्यो हो, अहिले खाजा ल्याइरहेर खाने हतार पनि खाएन होइन।
2-3 दिन भइसक्यो खाँदै खाएन हामीले साँच्चै भन्नुपर्दा होइन।
यो त खाजा नखाइकन एकैचोटि 5 बजी त्यस्तो रिङ्गटा लाएर छिटो छिटो भात मासु ल्याएर छिटो छिटो मासु भात बनाउँ।
त्यही त यो पिरो सिरो सब हालेर खाएको।
चारजना भयो भने चारैजना बिजी हुने कि, एकजना भिडियो हाल भने, एकजना बच्चा हेर भने, एकजना फोटो खिच भने, एकजना अर्डर टिप, फेरि फोन गर, फेरि अर्डर चढाउनु पनि टाइम लाग्छ नि त, अर्डरहरू चढाउनु पनि टाइम लाग्यो, प्याक गर्नु भनौँ फुर्सदै नहुने कि। अनि बच्चालाई हेर्न, बच्चा फेरि अब तिन तिनवटा छ नि त, तिन तिनवटा ह्यान्डल गर्ने गाह्रो। My God,
main भनेको हाम्रो बच्चाहरू फेरि चुप लागेर सुत्दिनु नि फेरि होइन, सँगै सुत्नुपर्छ, दुध खुवाएको खुवाइ गर्नुपर्छ है। ओहो लास्ट इरिटेटिङ छ हौ बच्चाहरू बाफ्रे,
त्यो वाक्क लाउँछ फेरि
किन यति धेरै दुःख दियो होला है, पछि सुख दिनु हो कि जस्तो पनि लाग्छ होइन त्यो।
होइन। कोही कोही बच्चाहरू त सुतेपछि कन्टिन्यू सुत्दिन्छ नि, हाम्रो फेरि अलिकति आवाज आयो भने उठिदिइहाल्ने कि, फेरि आमा त्यही छेउमा हुनुपर्छ।
होइन अब अहिले दुःख दियो भने पछि सुख दिन्छ भन्छ कापे, don't worry भनेर बस्छु क्या अब आफूलाई के गर्नु। म चाहिँ अब
यो विगत दाइलाई पनि ल्याइदिनु भएको छ त।
ल ल बिगाउनु सुन आयो
अब मैले यो अचार खाइदिएँ के हो, त्यसको छ छुट्टै, खा खा भयो भयो भयो, अचार छ यहाँ
खानु मन लागेको खा नि त, खा बहिनीको माया के गर्नु।
कत्रो ठुल्ठुलो रहेछ।
एक पिस खान्छ अझै, खा न त, भोक लाग्ला खा, खा न एक पिस।
भयो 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 भने भयो खा। अब मलाई पनि त फेरि धेरै खाइदिनु मन लाग्दैन होइन, फेरि आधा पेट होला भन्ने पिर हुन्छ होइन। अरूले दियो भने सब थोक खान नै मन लाग्दैन, के गर्नु, सबतिर सोच्ने बानीले पनि यो धेरै सोच्ने अनि धेरै मनकारीहरूलाई नि गाह्रो छ हो।
हामीले धेरै पछि मोमो खाएको साथीहरू, त्यो पछि मिठो पछि भएर मिठो भएको। सो हजुरको ठाउँतिर चाहिँ पानी परेको छ भने कमेन्ट गर्नु र पानी लास्ट परेको हो हाम्रो त रातिभरि पनि परेछ, बिहानदेखि परे परे। अरूभन्दा त्यो धान उठाउने मान्छेहरूलाई को कति बिजोग भयो होला सोचिरहेको छु कि मैले चाहिँ।
सो हजुरहरू कति धेरैजनालाई चाहिँ थाहा छैन भने हाम्रो चाहिँ केडिया कलेक्सन छ है, हजुरहरूलाई चाहिँ हामी नाम पनि राखिदिनेछौँ भिडियोमा। हामीले चाहिँ अब बिजनेसको चाहिँ धेरै भिडियोहरूमा युट्युबहरूमा देखाएको हुँदैन नि त, कतिजना त थाहै पनि छैन होइन, न्यापकिन छैन।
मजा आयो साथीहरू, धेरै पछि मोमो खाएर होला साह्रो मजा आयो।
मैले त साँच्ची एक महिनापछि खाएर होला अचार खाने
अचार नखाऊँ होला कि खाऊँ कि नखाऊँ कि खाऊँ होस् हो नखाऊँ होला, ए भयो होला छोड्दै
खान, अब यति के खानु त, दिगो दाइले नखानु भयो होला, खानु भएन होला,
मोमो खानु भएन होला।
न्यापकिनै रहेछ।
मिठो मोमो हो बाफ्रे।
खै यो पालि त साथीहरू कार्तिकको आधी पनि भएको छैन होइन, कति चाँडो चिसो सुरु भएको कि, ओ my God, अचम्म लाग्यो यो पालि त। असोज महिना पनि पानी परेको परे, अब यो कार्तिकमा पनि पानी परेको परे, के भइरहेछ यो पृथ्वी गोलो भइरहेछ कि पृथ्वी के भइरहेछ? हुन त यो के भन्छ अब सबै देशभरि नै एउटै उस्तै हो कि के हो होइन, तर नेपालमा चाहिँ एकदमै वायु प्रदूषण होइन एकदमै धेरै भएर पनि यो मौसम पनि त्यस्तै भइरहेको छ क्या। अनि प्लस यो के हुने पनि थाहा छैन।
सो साथीहरू भोक लागिरहेको थियो, साह्रो मजा आयो।
हुन्छ नि खाजा ल्याएन त्यो भएर त केही खाइँदैन थियो, हतार हतार भन्यो।
सो त्यही नै हो, thank you so much भन्न चाहन्छु हाम्रो युट्युब परिवारहरूलाई चाहिँ होइन। धेरैजनाले हामीलाई माया सपोर्ट दिनुभएको छ, आगामी दिनहरूमा सपोर्ट यसरी नै दिइराख्नु होला है। अब सब हातभरि लाग्यो त हौ, के हो यस्तो जकाबै एउटा बाटो ल्याएर मेरो हात धोइदिए भन्यो भने के गर्छस्?
सरी ल, यस्तो काम चाहिँ मबाट हुँदैन बा।
यस्ता छन् मान्छेहरू।
यो you have both hand both leg गएर धुने, यतिसम्म दुःख दिने मान्छेले।
मलाई त्यस्तो दुःख दिनु मन लाग्दैन साथीहरू, त्यही भएर त भनिरहेको छु होइन। अनि कतिजना चाहिँ किन अनलाइन बिजनेस गर्न छोड्नु भयो कि क्या हो, र के राख्न छोड्नु भयो कि क्या हो भनेर कतिजना सोधिरहनु भएको थियो होइन। हामीले चाहिँ छोडेको थिएनौँ, बेबीहरू पनि अलिकति अब के भन्छ सन्चो नभएको भएर, अनि अब फेस्टिभलको मुखैमा आइसक्यो, सामान झारौँ भने पनि, अनि त्यो भएको भएर चाहिँ हामीले सामानहरू नझारेको साथीहरू होइन। अनि अब चाहिँ हाम्रो यो जाडो महिनाको अब यो तिहारपछि छठपछि नै गर्ने भनेर अनि हामीले चाहिँ अनि अब रेस्ट पनि हुन्छ अलि दिन भनेर चाहिँ हामीले नराखेको हो। अब चाहिँ हाम्रो कन्टिन्यू हुन्छ साथीहरू। अब सो साथीहरू पानी कति धेरै पऱ्यो, कति धेरै, ओ my God, यस्तो चिसो, यस्तो ठन्ड, ओ my God.
ओए यता हेर बिजोग, एउटा सुतेको छ, अर्को सुतेको छ, एउटा सुत्ने अरे, अर्को उठ्ने अरे, के हो के हो यार। यो कता ल्याउ त, ल्याउ त,
God, के हो यस्तो साथीहरू, यस्तो छ हालत, यस्तो अब बिजोग छ हो हालत पनि।
लु लट्ठो त, लट्ठो सुत्ने अरे, काई सुत्ने अरे, काई अझै काई अझै सुत्ने अरे।
बाफ्रे बाफ्रे। साथीहरू होइन हामी फोटोसुट गर्ने भनेर सोचिरहेको थियौँ होइन, काहीँ सुत्ने रे ल जानु ल।
ए जिन्दगी नै भन्दिनँ अब यो सुत्दैन एकचोटि।
आइपुग्यो खै कति भयो, सुत्दैन हो त्यो केटा नि।
यता छन् हो, अब अर्को यहाँ दाजु यता हुनुहुन्छ। सो साथीहरू होइन, अब हाम्रो चाहिँ यस्तै छ बिजोग होइन। अनि पानी परेको छ कि मेन बिजोग चाहिँ होइन, पानी परेर
रातो त क्रिसमस पो याद आयो त्यहाँ मलाई।
क्रिसमस। अनि साथीहरू पानी परेर यस्तो बिजोग भएको छ हाम्रो होइन। बच्चाहरूको पिसाफेरीको लुगाहरू त्यत्तिकै छ क्या, धोएर चाहिँ वासिङ मेसिनमा राखेको, वासिङ मेसिनमै छ क्या होइन, सुकाउनै पाएको छैन, घाम पनि एकछिन पनि लागेको छैन होइन। अरूभन्दा पनि बच्चाहरूकै बिजोग भयो कि के गर्ने होला, प्लिज केही उपाय हो। अब गाउँघरमा पो आगोको छेउछ,
गड एकछिन सुत्नु पर्दैन काइरा, एकछिन सुत्नु पर्दैन। मान्छेको कति काम सकेकै छैन, यति छिटो उठ्छ मान्छे।
त्यसरी उठ्ने हो, काम गर्नु पऱ्यो नि, मामुहरूले काम गर्नु पऱ्यो नि, कामै गर्न दिँदैन कि बुढाहरूले चाहिँ।
हेर न मम्मीले यहाँ नबोकेको भएर छोराको यहाँ रिस सानो छैन।
के भयो के भयो के भयो डोला?
के भयो रे? मम्मी चाहियो रे, मोबाइल चाहियो रे।
ओहो मोबाइल चाहियो, मोबाइल होइन बेबा, मोबाइल होइन अब
मैले खासमा भन्नुपर्दा हामीले विगत एक महिना दुई महिनादेखिबाट हाम्रो श्रीमतीज्यूहरूलाई खासै टाइम दिन पाएको छैन। रिजन भन्ने कुरा अब त्यस्तै नै हो, कहिले कता कहिले कता होइन। बच्चा पनि त्यही भएर बाउसँग नमान्ने भइसकेको छ है, देख्न सक्नुहुन्छ आमा चाहिने भइसकेको छ होइन।
बाबा।
जाऊ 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 जाऊ, आमा चाहियो रे।
म काम गर्छु त, अलिकति काम गर्नु पऱ्यो नि साथीहरू।
ल
अब हाम्रो चाहिँ फोटोसुट भिडियो सुटहरू गर्नु बाँकी छ नि त, लुगाको कति नयाँ लुगा पनि आएको छ, केही गर्नै पाएको छैन कि चाउछ हो।
बिचरा काव्याले हेर न के खाँदैछ, खाना पनि यस्तोको भरमा छ होइन। यस्तोको भरमा छ, कसरी हेर्नु पर्यो।
होइन म एक प्लेट मात्रै ल्याइदिनु भएको छ, पुगेन नि त बिचरालाई, त्यही भएर
ए त्यो हो र, म मेरो भए पनि दिइहाल्थेँ नि त भने है।
अझै भोक लागिरहेको मलाई, कति भोक लाग्यो।
हो र दिन्छु हो,
गाह्रो छ हौ बिचरा।
मम्मीले पुगेन साथीहरू मलाई।
बच्चाहरूले चाहिँ हैरान होइन, अलिकति चाउचाउ थोरै चाउचाउ दिनु भाँडोमा।
म लिन्छु।
ल आनिस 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 हेर दि त्यहाँनिर कतिजना चाहिँ दियान्स कायन्स खोइ, दियान्स कायन्स खोइ, भिडियो किन नबनाएको भनेर यहाँ म्यासेज गरिसक्नु भयो मलाई। दियु र काईको चुक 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 हेरेर मन लाग्यो रे तिमीहरूको चुक चुक चकचक पनि थोरै छैन। यो उमेरै यस्तो हो कि के हो साथीहरू, यो उमेर कहिले जान्छ हो, म त नबुझेको कुरा। भगवान् परिसान भइसक्यो म त, कहिले सुध्रिने हो तिमीहरू? नानुले पनि गरिरहेछ, नानु पनि चकचक गरिरहेछ। ए कहिले सुध्रिन्छ हो तिमीहरू? ल खाइदियो खानिस्।
भात
बच्चाहरू कहिले ठुलो होला हो, कति वर्षमा बुझ्ने हुन्छ हौ साथीहरू, नबुझेको कुरा। 5 वर्षमा बुझ्ने हुन्छ होला है, अझ 2 वर्ष झेल्नु पर्यो भनेपछि। अयो अब अझै 4-5 वर्ष यिनीहरूलाई झेल्नु पर्ने जस्तो छ होइन साथीहरू। अब अलिक 5 वर्ष।
4-5 वर्ष, 4-5 वर्ष झन् दिमाग खाने बेला चाहिँ
ओइ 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 मामु लड्यो नि त, एकैछिन पखास मामु लड्यो। यहाँनिर भिडियोमा थोरै सानो गर्नु पर्यो नि त नि।
फेरि गर्नु दिव्या, तिनीहरूले हेरेको
मेरो छोराहरू मलाई हेरेर हैरान पारिसक्यो, यति राम्री छु म।
साउन्ड दिव्या साउन्ड सानो पारेर फेरि गर त। अब यहाँ फेरि गर, फेरि गर दिव्या।
ल यो गीत पनि चल्यो गीतहरू
टिकटक बनाउने काम भइरहेछ साथीहरू। अहिले यस्तो रियाक्ट गरेर हेर्दा त दियासले टुवा परेर
यस्तो गरेँ, यस्तो यस्तो गरेँ नि।
यस्तो हेर्दा त दियासले हाँस उठेर।
म
केटाहरूको हेर्ने पारै छुट्टै हुन्छ हौ हुन चाहिँ।
डान्स अब सिक्नुपर्छ भनेर सोचिरहेको छु। अन्त मलाई डान्स सिक्नु कुनै जरुरतै छैन कि साथीहरू, अटोमेटिकै आउँछ।
How funny, कितना मजा करती है भाइ।
अहिले नयाँ नयाँ चलेको गीतहरू चाहिँ म छान्दै छान्दै बसिरहेको छु कि साथीहरू। नयाँ आफूलाई चाहिएको बेला त फेरि गीतै भेट्दैन, मनमा आउँछ मुखमा आउँदैन गीत पनि होइन। अनि त्यसो नाच्दा नाच्दा गर्मी भइसक्यो, के भन्नुलाई दिपालाई कस्तो देखाएको छ होइन, दिपालाई जे पनि राम्रै देख्छ थाहा छ मलाई। एनिवेज गाइस, मैले जस्ट जिस्केको होइन, हजुरले बुझ्नुहुन्छ। सो साथीहरू हामी फटाफट गर्नु पऱ्यो होइन। म छोराहरू होइन मलाई हेरे हेरे गर्छन्, दङ्ग पर्छन्, के गरे होला यो आमै बाउलाई के खुसी भन्नु होला बिचरा होइन। उसको उनीहरूको अब बिचरा अब अहिले बेलै यस्तै छ, के गर्नु।
दुइटै टुवा परेर हेर्दा थिएँ बिचरा, मेरो छोरा पनि खुवाउनु पर्ने। यो हाम्रो घरको भुराहरू मात्रै यस्तो होला कि के होला हौ साथीहरू? के गरेको तिनटाले चाहिँ यहाँ पागल बनाउनु रहेछ क्या। आऊ के भयो, के गरेको? अब यो कायरा के गरेको? कायरा पनि दाईहरू सँगसँगै लागेर होइन विविध भात चाहिँ दिपेर माऱ्यो अब तल झर्नु ल ल कमन। के झर्यो? के झार्यो फेरि? कर के के झारेछ नि आमामामा, ततिर त के के फारेको त्यस्तरी। तल झर्ने खाटबाट झर्ने ग्यास खाट बिगारेर छोड्ने हो तिमीहरूले। केही सामान राख्नु दिएको छैन यिनीहरूले। ल छिटो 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 उठो। कायज जाने बाटोहरू हेर न सबै यो नै अब यो नै भागिसक्यो क्या है यिनीहरूले त। भगवान् साथीहरू, कायरा पनि त्यस्तै, छोरी पनि सब दाईहरूको पुरै बानी सिकेर होइन दाईहरू जस्तै चकचक चकचक गर्ने भइसक्यो। कायरा पनि होइन सँगसँगै दाजुहरूसँग लागेर। कायरा, ए कायरा, के गरेको के गरेको?
Subscribe now and press the bell icon. Never miss an update.